वाउ, भिडियो गर्नु मन लाग्यो कि यो भ्यू देखेर चाहिँ। बिहानी पख है, यस्तो दामी भइरहेछ कि है। यहाँनिर यस्तो तलबाट सेतो बादल आउँदैछ तलबाट, यस्तो दामी लाग्यो मलाई खिच्नको लागि चाहिँ, दामी लाग्यो कि है। साथीहरू, तपाईँलाई पनि यो भ्यू देख्दा चाहिँ दामी लाग्छ होला, मलाई त लाग्यो यस्तो दामी, त्यही भएर खिचेको। ल हेर्नुहोस् है, यस्तो दामी। वाह, होइन त, हाम्रो नेपाल कुनै ठाउँ गर्मी हुन्छ, कुनै ठाउँ जाडो, कुनै ठाउँ चिसो। यहाँ यस्तो बादल उठेर आउँदैछ है, खतरा। ल साथीहरू, आज चाहिँ म यो बेलको सर्बत बनाउन लागेको छु है त। कस्तो हुँदो रहेछ ट्राई गरौँ। यहाँनिर कस्तो हुन्छ थाहा छैन, पहिलोचोटि ट्राई गर्न लाग्यो। यो काटेर यसलाई निचोरेर जुस बनाउँछ भन्छ, चिनी हालेर बनाएर ट्राई गर्छु। हेर्दै गर्नु होला है त, म टक्क काट्छु।
सबै कुहिसक्यो होला यो। यति ठिकै रहेछ यो।
यो निकाल्नुपर्छ।
कोही कुहिसकेको छ, कोही राम्रो पाकेको रहेछ के अरे, पाकेको ठिक्क पाकेको रहेछ त्यो चाहिँ।
यस्तो चाहिँ पाकेको ल। यस्तो गर्ने, पाकेको छ, अस्ति पाकेको थिएन, अहिले पाक्यो। यसमा चिनी पनि हाल्ने है, यति चिनी राखौँ। यहाँबाट चिसो पानी राख्ने। चिसो पानी राख्ने यसलाई। अब यहाँ यसलाई म्यास गर्ने। मैले अघि नै हात धोइसकेँ, राम्रोसँग सफा गरिसकेँ है। यसलाई यसरी जुस बनाउने, म्यास गर्ने यसलाई। वाह, कस्तो ग्रेभी निस्क्यो है। चिनीलाई पनि यसरी घोल्ने। र यहाँ चिनी छ यता। फिट्ने अझ है।
गर्मीमा यो खायो भने शीतल हुन्छ है पार्टीहरू है। यसलाई हामी फिल्टर गर्छौँ यसमा है साथीहरू।
ग्यास्ट्रिक मात्रै लाग्दैन कतै।
खानु अब लागि लागोस्। वाउ, जुसी मात्रै हेर्नु नि यहाँ साथीहरू है, कस्तो ग्रेभी। चिनी पुगेन, यहाँ पनि चाहिन्छ।
खाइहेर्नु लाग्छ कि लाग्दैन?
खानु लाग्दैन, तपाईँलाई लागि लागेन।
मलाई अलिक कम भयो, ठिकै छ।
चिनी अलिक पुगेन अरे।
के पग्लिने होला?
फेरि पकाल्नु न अनि। यो आमालाई, यो छोरालाई, आमालाई यो ल खाइहेर्नु त आमा। हजुर।
जेठमा त धुने।
मिठो छ।
मिठो छ, गुलियो लागेको छ।
लागेछ।
पहिलोचोटि बेलको जुस हामीले खायौँ, कस्तो भयो? मिठो कस्तो छ?
मिठो छ।
मिठो छ।
गजब रहेछ नि यो माल।
ल म पनि खाएँ त।
मिठो छ त।
वाह, दामी रहेछ है बेलको जुस चाहिँ यसरी बनाउनु पर्दछ है त साथीहरू। पहिलोचोटि खाएको है, दामी लाग्यो मलाई त। ल
कस्तो मिठो रहेछ है।
एकदम
एउटा कुहिहालेछ नि।
एकदम ग्रेभी थियो है, बाक्लो बाक्लो छ। गर्मीमा चाहिँ खाने हो यो।
अलिक कम छोप्नु।
बेलको जुस पनि खाइयो।
गजब बाक्लो हुँदो रहेछ त।